र हाम्रो गाउँठाउँमा चाहिँ एउटा सानो यो हाम्रो श्रमदान काम हुँदै गर्दाखेरि हामी पनि केही यसो खाजासम्म त दिन सकौँ न भन्ने उद्देश्यले हाम्रो भाइहरू, हाम्रो दुईवटा भाइहरू विदेशमा हुनुहुन्छ, उहाँ छुट्टीमा आएको छ, उहाँको चाहिँ श्रीमान अहिले पनि उहाँ कतारमै हुनुहुन्छ। उहाँ कतारबाट यहाँ इन्टरनल त सहयोगहरू त गरि नै रहनु भएको छ, त्यही पनि आज यहाँ प्रत्यक्ष उपस्थित हुँदै गर्दा पनि सानो सहयोग गरौँ भनेर यो 5 कार्टन यो घिउ र चिसो र यो 10 कार्टन
10 कार्टुन
10 कार्टुन चाउचाउ।
चाउचाउ
रमपम र अनि यो गिलास सिलास गरेर आज यहाँ श्रमदाताहरूलाई चाहिँ यसो खाजा नास्ताको लागि पनि थोरै, धेरै त होइन यो यत्रो मान्छेको छेउमा, त्यही पनि यसो थोरै भए पनि केही सहयोग थोपा थोपा मिल्दाखेरि समुद्र बन्छ भने जस्तो हामीले पनि हाम्रो भाइहरू, हाम्रो भाइ किरण श्रेष्ठ धरान 4 पत्रङबारी निवासी र हाम्रो अनिल भाइ अनिल मगर चाहिँ हाम्रो यहाँ धरान 5 निवासी हुनुहुन्छ।
घाँटी भिजाउनलाई। ए सुनिल अब सुनिल यता आउने, यता यता आउने, यता
उहाँहरूको पहलमा चाहिँ यो आज यो सहयोग चाहिँ हामीले हाम्रो पूर्व अध्यक्ष श्री धनबहादुर राईज्यूलाई चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। यो तपाईँहरू पनि यहाँ आएर हामीलाई यति मिडियाकर्मीहरूलाई पनि हामीलाई सहयोग गरिदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई,
ल यो तपाईँले लिइदिनु होला र हाम्रो यहाँ उपस्थिति हाम्रो
धन्यवाद छ। हजुर, म केही बोल्नु पऱ्यो, धन्यवाद दिनु पऱ्यो मैले चाहिँ है यहाँहरूलाई।
हजुर हजुर, हाम्रो चारबाट है, हामी चारबाट बुवा जयनारायण श्रेष्ठ।
आज सबैभन्दा सुरुमा चाहिँ हाम्रो यहाँ जयनारायण श्रेष्ठ, उहाँको छोरा उहाँ ईश्वर चन्द्र श्रेष्ठ, किरण श्रेष्ठ, अनि उहाँको बुहारी, अनि मेरो
यता अनि
नमस्ते नमस्ते।
यहाँ अनिल मगरको चाहिँ भाइ, अनिल मगरको श्रीमती, मेरो भदैहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई 5 कार्टन चिसो र 10 कार्टन के अरे रमपम खाजा र यो गिलासहरू दिनुभएको छ। उहाँहरूले हामी तपाईँहरूले नै मिडियाले प्रसारण गरेर उहाँहरूले हेरेर देखेर उहाँ भर्खरै आउनु भएको, उहाँहरू आफ्नो ठाउँमा काम गर्दै गर्दा पनि आफ्नो घाँस काटेर आफ्नो स्वास्थ्य खर्च, आफ्नो आवश्यकता, आफ्नो फ्यामिलीलाई दिनुपर्ने सेवा सुविधालाई काटेर हामीले गरिरहेको काम तपाईँहरूले प्रसारण गरिसकेपछि त्यो प्रसारणबाट उहाँहरू प्रभावित भएर दिइरहनु भएको छ। उहाँहरूलाई अत्यन्तै धन्यवाद छ। उहाँ त स्वयं यहीँ हुनुहुन्छ। अनिल मगरलाई विशेष गरी धन्यवाद।
टाढा भए पनि भाउजू हुनुहुन्छ यता भाइ।
टाढा भए पनि, उहाँ टाढा भए पनि हामी यहाँ भाउजू हुनुहुन्छ, यहाँ बुहारी हुनुहुन्छ, यहाँ बुवा हुनुहुन्छ होइन, यहाँ चाहिँ भाइ, सम्पूर्णलाई धन्यवाद भन्न चाह्यौँ। र हामीले यो अपेक्षा पनि गरेका थियौँ र तर यहाँहरूले यति सहयोग गरिरहँदाखेरि यसरी काम पनि गरिरहनु भएको छ, श्रम पनि गरिरहनु भएको छ, अनि त्यसमा पनि यसरी चिसो तातो अनि आर्थिक सहयोगहरू पठाइरहनु भएको छ। आज धेरैभन्दा धेरै आर्थिक सहयोगहरू आइरहेको छ, त्यसको लागि अत्यन्तै धन्यवाद। यो भूमिका चाहिँ कहाँबाट निर्वाह भयो भन्दाखेरि तपाईँहरू मिडियाकर्मीले गर्दा र सम्पूर्ण मिडियाकर्मीमा अत्यन्त धन्यवाद भन्न चाहेँ र सम्पूर्ण फ्यामिली, दुइटै फ्यामिलीलाई एकदमै धन्यवाद भन्न चाहेँ यहाँहरूलाई।
हुन्छ धन्यवाद।
ल धन्यवाद। मैले रिसिभ गरेँ है यो।
ल हस् ल।
हजुर ल हजुर।
अध्यक्ष थोरै भनिदिनुहोस् न, यो काम अहिले भइरहेको छ, यसमा धरान उपमहानगरको बजेट हो या स्वतःस्फूर्त रूपमा काम हो, के हो?
वडा कार्यालयको 9 लाख रुपियाँ छ, अनि हामीले यहाँ घरको त 10,000 उठाउँदा 6 लाख उठ्छ, त्यसले 15 लाख भयो। तर हामीले 35 लाखको काम गर्दैछौँ समथिङ, 20 लाख जति चाहिँ हामीले यो तपाईँ हाम्रो श्रमबाट नै गरिरहेको छौँ र यो आर्थिक सहयोग चाहिँ हामीले आएको चाहिँ खाजा नास्ता खर्चमा प्रयोग गरेको छौँ। र यहाँको चाहिँ हामीले अब किन्दा चाहिँ के के किन्यौँ भन्दा रड किन्यौँ, सिमेन्ट किन्यौँ, दुईतिर बालुवा किन्यौँ, अरू केही पनि हामीले किनेको छैनौँ। त्यति किनेर हामीले यो काम सम्पन्न गर्ने। 260 मिटर छ लामो, चौडा 14 फिट छ र 5 इन्चदेखि 6 इन्च अथवा 4 इन्चदेखि 5 इन्चसम्मको हामी ढलाइ गर्दैछौँ। अब यसरी गरिरहेछौँ। हजुर
भनेपछि 35 लाखको इस्टिमेट हो।
हजुर,
35 लाखको इस्टिमेटमा
अझै ठेक्का सिस्टम गर्छ 40-45 लाखै पुऱ्याउँछ होला।
उठ्छ।
हजुर,
तर त्यसमा चाहिँ श्रमदाताहरू आज व्यापक उर्लिएको छ, आज बढी से बढी नै देखिन्छ।
व्यापक छ। आज हाम्रो श्रमपिता के अरे माननीय हर्क साम्पाङज्यूको उपस्थिति र अम्बिका सौरौला हाम्रो सांसदज्यू दुवैजना आएको उपस्थितिमा यो बृहत श्रम दान हो।
मेरो घर मेरो घर छेउछाउ।
यो श्रमदानमा चाहिँ आज फेरि स्थानीय देवी गाउँबाट आउनुभएको छ, पत्रङबारीबाट आउनु छ, बसन्तारबाट आउनुभएको छ, यता धरान 15देखि सम्पूर्ण श्रमदाताहरू कहिल्यै नगर्ने श्रम गर्ने व्यक्तिहरू पनि आज उपस्थित भएको छ।
आज आउनुभएको छ।
त्यसको लागि अत्यन्तै धन्यवाद उहाँहरूलाई पनि भन्न चाहेँ मैले।
विशेष गरी वडा नम्बर 4 को वडावासीहरू उर्लिएको छ।
उर्लिएको छ। अनि म त भन्छु धरानको सम्पूर्ण यो बाहिरबाट पनि आउनुभएको छ, इलामबाट पनि आउनु भएको छ होला, मसँग भेट भएको छैन, दार्जिलिङबाट पनि आउनु भएको छ होला, मसँग भेटेको छैन।
हजुर, दार्जिलिङबाट पनि आएको छ भनेर सुने। हजुर,
जे जति यहाँ श्रममा भेला हुनु भएको छ उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ मैले। हस् हजुर, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर ल धन्यवाद। ल माथि
उता जान्छ होइन?
ल तगारी आइसकेको छ फेरि। श्रमदाताहरूको व्यापक उपस्थिति भएको कारणले अलिकति केही आवश्यक औजारहरूको पनि अभाव भएको थियो। अहिले भर्खर भर्खरै तगारी मसला बोक्नको लागि चाहिँ यसरी तगारी आइसकेको छ। काम एकदमै निरन्तर भइरहेको छ। अहिले म देखाउन चाहन्छु।
अब तगारी आयो है राजेश दाइ, तगारी आयो।
उतार्ने मजाले माङ्दालाई पनि धेरै देख्ने गरेर उतार्ने।
एकदम एकदम ओके ओके ल एमके माङ्दर।
हाम्रो सामाजिक अभियन्ता अथवा श्रमदाता अगुवा हुनुहुन्थ्यो हाम्रो एमके बाङदेन।
आजको बाइक राम्रो छ, परदेखि परै।
सब गरेन, काम मात्रै गर्यो। त्यही भएर दार्चुला तपाईँ ढुक्क हुनुहोस्, हामी आउँदैछौँ।
म त हल्का अलिकति गफ पनि ल्याइहाल्छु, यति बोक्छु कि।
मनोज दाई
यो हो नि त, यो हो नि त।
के छौ?
भनेपछि धरानले श्रमको गफ गरेन।
कहिले गरेन, देखिरहनु भएको छ रिजल्ट होइन, परिणामहरू देखिरहनु भएको छ। जहिले धरान कामको लागि चिनिनेछ क्या
अब झन्,
जहिले पनि
अब झन्।
अब त झन्
त्यही भएर हामी एकपल्ट सबै ठुलो स्वरमा जय धरान!
श्रम र श्रमदान र संस्कृति भनेको नि हर्क साम्पाङ मेयर भएर आएपछि थाहा भएको मान्छेलाई बल्ल, नत्र थाहा थिएन।
नत्र थाहा थिएन,
चाडबाड जस्तै भयो होइन।
घरको थोरै बारी नै खन्नु बिर्सिसकेको थियो।
अल्छी लागिसकेको थियो। ल
हर्क साम्पाङ मेयर नभएको थियो भने संस्कृति भनेको के कुन चर्को नाम कसैलाई थाहा थिएन है। धरान होइन नेपालमै
नेपालमा है
नेपालमै
नढाँटी भन्नु पर्दा
एउटा रमाइलो के हुन्छ श्रमदान गर्दा, यो हरेक काम चाहिँ हाम्रो चाडबाड आएको जस्तै लाग्छ क्या।
दसैँ
चाडबाडमा मान्छे रमाउँछ नि होइन, हामी चाहिँ काम गर्दै रमाएको रमाइ क्या, अचम्म लाग्छ क्या मलाई।
छुट्टै एउटा मजा।
गलिरहेको हुन्छ, पसिनै पसिना हुन्छ, तर पनि आनन्द क्या, मजा आउँछ। चाडबाड हो क्या यो।
चाडबाड हो, चाडबाड होइन।
दसैँ तिहार साकेला चण्डी होइन, धान सबै यही हो श्रमदान
यो श्रमदान,
सबभन्दा ठुलो कुरो चाहिँ यही हो।
होइन।
अनि हामी एउटै घरको परिवार पनि हो है।
एउटा घरको परिवार।
ए एउटै घरको परिवार।
एउटै घरको परिवार जहाँ भेटे पनि सम्मान इज्जत होइन।
ल
अब अरू अरू बेला त हुन्छ नि, साँझ परेपछि निस्क्यो भने लुट्ने धुत्ने डर मर्दो हुन्छ नि होइन। तर उहाँहरूलाई त यसो अगाडि पछाडि देख्यो भने कत्रो साहस बढ्छ कि ओहो हाम्रो घरको परिवार पो हुनुहुँदो रहेछ है भनेर।
ओहो, यो भेष
जब यो टी-सर्ट छ नि, त्यस्तो विश्वास हुन्छ होइन।
विश्वास त्यस्तो हुन्छ है।
अनि
भनेपछि यो एउटा टी सर्ट मात्रै अरूले लगाएको देख्दा पनि नि एउटा घरको परिवार।
मनोबल बढ्छ, एउटै घरको परिवार है उहाँ हुनुहुँदो रहेछ है ल मेरो साथमा भन्ने हुन्छ होइन। खुसी लाग्छ। यो हो क्या एउटा देश बनाउने माध्यम, उद्देश्य, जागरण होइन। यसले चाहिँ हो विकास हुने। अब हामी चाहिँ ला त्यो नेतालाई जिताएर पठाएको केही गर्दैन भन्छौँ होइन।
विकासको।
के गर्दैछ नेताले, गरिब भएको छ नेपाल होइन। अब राज्यमा छैन पैसा होइन। अनि ऋण काटेर सधैँभरि हुँदैन र ऋण काट्यो भने त तिर्नु पनि पर्छ होइन।
हो हो
यसरी अब हप्तामा एक दिन त हो नि, एक दिन त सुतेर मोबाइल हेरेर बस्नुभन्दा त रोग पालेर घरमा बस्नुभन्दा यसरी आयौँ भने विकास पनि भयो होइन। अब सबैलाई आज हामी एक नम्बरको मान्छेले 4 नम्बरमा आयौँ भने भोलि हामीलाई पर्दा उहाँहरू पनि त आउनुहुन्छ, 4 नम्बर पनि त आउनुहुन्छ।
हो हो
यसरी हो क्या विकास र निकास भनेको यसरी हो होइन। अनि श्रम गरौँ, सबैले श्रम गरौँ भन्छौँ। अब भन्छ नि मान्छेले यस्तो काम त लेबरले गरिब दुखीले मात्रै गर्ने भनेर मान्छे पछि परेर सुकिलो कुकिलो भएर हिँडेर के गर्नु होइन। भएर आँगनभरि असजिलो छ। अब रोडहरू बनेको हुँदैन, बाटोघाटो सानोतिनो बनेको हुँदैन। अब ठुल्ठुलो त बनाइदिएला नि होइन, ठुल्ठुलो त अब राज्यले सानोतिनो यस्तो हेर्छ त हेर्दैन नि। यहाँ बजेटको आउँछ त कहिल्यै पालै आउँदैन त होइन।
हो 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 आउँदैन नि त।
हो यसरी आफूले मिलेर गरियो भनेदेखि धेरै राम्रो हुन्छ। त्यही भन्न चाहेँ हजुर। अलिक घाँटी दुखेर आज बोल्न अलिक।
ल धेरै धेरै धन्यवाद हाम्रो दिदीहरूलाई।
हस्, हजुरलाई पनि धन्यवाद।
ल यहाँ जेनजी भाइ बहिनीहरू पनि
ल
धमाधम तपाईँहरू पनि बोक्दै हुनुहुन्छ होइन?
जेनजीहरू,
कतिको काम गर्नुपर्ने रहेछ अब?
काम गर्नुपर्छ।
काम गर्नुपर्छ होइन? ल कहाँबाट, कति नम्बरबाट तपाईँहरू?
17 नम्बरबाट हो।
17 नम्बरबाट। ल हेर्नुहोस् आमा, सानो सानो भाइ बहिनीहरू पनि 17को मान्छे पनि 4मा आएर जेनजीहरू।
जेनजीहरू, ल
ल हाम्रो यहाँ माननीयहरू सांसदहरू यसरी हिँड्दै हुनुहुन्छ अहिले त धरानको त अलिकति काममा विश्वास गर्ने हो कि फेरि हामी चाहिँ काममा विश्वास गर्ने हो नि त हामी होइन?
जेनजी टिम, ल ल यसरी काम। ल
सबभन्दा धेरै त पत्रकारले गर्छ नि काम है।
अनि अहिले तपाईँहरू एक ठाउँ बसिराख्नु भएको छ नि, हामी यो सबै डुलेर आइसक्यौँ क्या।
ए
तिनजनाले गर्नुहुन्छ सबभन्दा धेरै।
डुल्दा डुल्दा जुत्ता यहाँ च्याप्ने त आँटिसक्यो।
ल यसरी कामहरू चाहिँ निरन्तर भइरहेको छ। अहिले धरानको यो 4 खरेन्टारमा यो सडकलाई आज ढलाइको काम रहेको थियो श्रमदानबाटै र स्थानीय सरकारको बजेट र श्रमदाताहरूको यो श्रमदान मार्फत चाहिँ निर्माण हुँदै गरेको यो अहिले धरान 4को सडकको म अपडेट दिइरहेको छु। र फेरि पनि म यहाँदेखि बाँकी के कति काम भएको छ त्यो कामको अपडेट पनि मैले दिने नै छु भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।